ज्ञान विज्ञान पाठशालामा तपाईहरूलाई स्वागत छ। आजको यो ज्ञान विज्ञान पाठशालामा धेरै जनगुनासो आएको छ कि दशैंको नाममा दशैंमा विकृति, दिन प्रतिदिन विकृतिहरू बढ्दैछन्। आखिर त्यसको कारण के हो? कुन धर्मले गर्दैछ विकृति? कुन युवा युवतीले गर्दैछ विकृति? कुन पति पत्नीले गर्दैछ विकृति? कसैलाई चिन्ता छैन। तर ज्ञान विज्ञान पाठशालामा फोन रिसिभ गर्दा गर्दै र यहाँसम्म कि एसएमएस पठाएर धेरै ठाउँबाट कि दशैंको नाममा, नवदुर्गाको नाममा, देवीको नाममा, खास गरेर देवी भन्ने दिदी बहिनी आमाहरूले नै आज विकृति फैलाउँदैछन् र प्रत्यक्ष दर्शीहरू र मैले पनि सामाजिक सञ्जालमा हेरे, एक त जनकपुर धामको राजदेवी मन्दिर, दोस्रो तपाईको ढल्केबर र तेस्रो भनेको तपाईको लहानबाट अनेकौं व्यक्तिहरूले ज्ञान विज्ञान पाठशालामा मलाई व्यक्तिगत रूपमा फोन गरेर जनगुनासा राख्यो। तर खास भन्ने हो, जनगुनासो ज्ञान विज्ञान पाठशालामा राख्नुभन्दा अगाडि तपाईहरू आफैले सचेत हुनुपर्छ, त्यस्ता नर नारीलाई सम्झाउनुपर्छ र नागरिक अदालतले सजाय दिनुपर्छ। आज धर्मको नाममा, देवीको नाममा, शक्तिको नाममा जति हिन्दू धर्मभित्र विकृति फैलाउँदैछ, खास गरेर म बार बार भन्छु, हिन्दूहरू नै हिन्दूलाई सखाप पार्नेछ र पतनको बाटोमा स्वयं अधिकांश हिन्दूहरू हिँड्दैछ। र आज पहिलो चर्चा मैले राजदेवी मन्दिर जनकपुर धामको मैले कुरा गर्दैछु, जुन तपाईको राम मन्दिरको प्राङ्गणको उत्तरी साइडमा छ। बिहे भएका नारीदेखि लिएर अविवाहित कन्याहरूले टिकटकरको रूपमा आज जनकपुर धाममा विकृति फैलायो। त्यो समितिको व्यक्ति कहाँ छ? त्यो मन्दिरको व्यक्ति खोइ, पुजारी खोइ? अनि युवाहरू मस्ती लुट्दैछ टिकटकरको नृत्य हेरेर, नाच हेरेर, गान हेरेर, उहाँको अनुहार हेरेर। एक त सबभन्दा अदृश्य, त्यसलाई अङ्ग प्रदर्शन भन्छ, जुन हाल विकृतिको रूपमा फैल्दैछ। त्यस्तै तपाईको ढल्केबर, जुन तपाईको मिथिला नगरपालिका भन्छ, नाम कति सुन्दर छ मिथिला, तर त्यहाँ सार्वजनिक रूपमा मैदानमा भनौँ या चौकमा भनौँ, प्रत्यक्ष रूपमा तपाईको केटीहरूलाई, महिलाहरूलाई नचाउँदैछ, आफ्नो संस्कृतिलाई नचाउँदैछ, आफ्नो दिदी बहिनीहरूलाई नचाउँदैछ, मनोरञ्जन लिँदैछ। झिझियाको नाममा त्यस्तै लहानमा पनि त्यस्तै विकृति देखियो। ठाउँ ठाउँमा विकृति बढ्दैछ। खैर मलाई केही भन्नु पर्दैन, किनभने यो कलयुग भन्छ नि, कलयुग भनेको सबभन्दा पवित्र समय हो, सबभन्दा पवित्र काल हो। तर मनुष्यको विपरीत बुद्धिले गर्दाखेरि, अनावश्यक आहारले गर्दाखेरि, रक्सी सेवनले गर्दाखेरि आज अधिकांश महिलाहरू अपवित्र भएका छन्। त्यस्तो व्यक्तिलाई पहिलेको समयमा समाजबाट निष्कासन गर्थ्यो, परिवारबाट निष्कासन गर्थ्यो। तर आज पत्नीले टिकटक बनाइराखेका छन्, पतिले मूर्ख दर्शक भएर हेर्दैछन्, छोराले हेर्दैछन्, छोरीले पनि नाच गर्दैछन् र भन्छ यो तीर्थ मन्दिर हो, दशैंको घर हो, देवीको यो पवित्र गुफा हो। आज त्यस्तो समय आइसक्यो। खैर जे जस्तो भए पनि आफैमा सचेत हुनुपर्छ, आफैमा एउटा नागरिकको पहिचान दिनुपर्छ, एउटा पतिव्रता स्त्रीको पहिचान दिनुपर्छ, धर्मपरायण स्त्रीको पहिचान दिनुपर्छ, सच्चा पत्नीको रूपमा आउनुपर्छ। त्यस्तै पत्नीलाई पनि पतिलाई मान्नुपर्छ, त्यस्तै पतिले पनि पत्नीलाई नै मान्नुपर्छ। आज कम्तीमा बेचलरका युवा युवतीहरूलाई विदुर नीति पढ्नुपर्छ। महाभारतमा एउटा विदुर नीतिका पनि ठुलो महत्त्वपूर्ण छ, जुन विदुर नीतिलाई व्यासजीले स्थान दिनुभयो।
तर आजको समाजमा विदुर नीति गयो कहाँ? गीता खोइ, वेद खोइ, उपनिषद खोइ, शास्त्र खोइ। आज पुरै भोगमा समाज चल्दैछ, विकृति फैल्दैछ। आफैमा अब सनातनी भन्नुहुन्छ, के को सनातनी? आजदेखि सनातनी नभन्नुहोस्, आजदेखि म गर्वले हिन्दू हुँ नभन्नुहोस्। हिन्दूले हिन्दूलाई पतन गर्दैछ। आज अनेकौं सामाजिक अभियन्ताहरू भन्छन्, आध्यात्मिक अभियन्ता, धार्मिक अभियन्ता र अनेकौं धर्मका नाममा संस्थाहरू खुलेका छन्, सब चुप छन्, कोही बोल्दैन, सबै मनोरञ्जन लुटिराखेका छन्। आफ्नै दिदीबहिनीको मनोरञ्जन, आफ्नै दिदीबहिनीहरूको अङ्ग प्रदर्शन हेरेर मनोरञ्जन लुट्दैछ। तर त्यसभित्र यदि गहिरिएर छातीमा हात राखेर भन्नुहोस् कि ज्ञान विज्ञान पाठशालामा आज आएका गुनासाहरूलाई तपाईहरूले बताउँदैछु, अबको दिनमा यस्ता गुनासाहरू नल्याउनुहोस् जसले त्यस्तो टिकटकरको नाममा यसरी जुन समाजमा फैलाइराखेका छन् विकृति, त्यस्तालाई त्यहीँ कारवाही गर्नुपर्छ। स्थानीय प्रतिनिधिहरूले आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आमा, दिदी बहिनी सरह मान्नुपर्छ र त्यस्तो समितिमा भएका व्यक्तिलाई यो भनेको त विनाशको घडी हो। कि त तपाईँको दसैँ नमनाउनुहोस्, दुर्गा नमनाउनुहोस्, नवरात्रि नपूजा गर्नुहोस्। शक्तिपीठ के को शक्तिपीठ? आज शक्तिपीठमा गएर चप्पल जुत्ता प्रवेश गराएर रक्सी खाएर यहाँका जनप्रतिनिधिहरू पनि रक्सी खाने र आमा दिदी बहिनीहरूको छोरी सरहको बहिनीलाई नृत्य हेर्ने, कला हेर्ने कि कम्मर कसरी लच्किराखेका छन्, त्यसको अङ्ग कस्तो छ, रूप कस्तो छ, त्यसमा लोभित नहुनुहोस्। किनभने सबैले आफ्नो दिदी सरह हेर्नुपर्छ, सबैले आफ्नो आमा सरह हेर्नुपर्छ, किनभने देवीको रूप हेर्नुपर्छ। आज भन्नुहुन्छ कुष्माण्डा, आज भन्नुहुन्छ कि कुष्माण्डाका पूजा, तर कुष्माण्डाको खोइ तपाईँले आफ्नो जीवनमा उतार्नुभयो। कुष्माण्डाको अर्थ हुन्छ रचनात्मक शक्ति, खोइ तपाईँभित्र शक्ति, खोइ ओज, खोइ तेज, कोही चरित्र। चरित्रलाई पहचान गर्नुहोस्। समाजमा आफ्नो चरित्र सुन्दरताभित्र लुकेको तपाईँको यदि चरित्र छ भने आफ्नो परिवारलाई एउटा मित्रवताको रूपमा हेर्नुहोस्। त्यसैले विदुर नीतिबाट एउटा मैले श्लोक लिएछु। त्यो श्लोकले के भनिरहेको छ भने पत्नीको गुणलाई दर्शाएको छ र भनिएको छ विदुर महाराज कि भार्या मित्रम गृहे चैव या नारी प्रिय भाषिणी आपद गतस्य चानित्य सा भर्या सुख मुच्यते। यसलाई यदि अपमान गर्नुभयो भने, विदुर नीतिलाई अपमान गर्नुभयो भने, विदुर नीति विपरीत कुनै पनि पत्नीले आफ्नो खुट्टा यदि अगाडि बढायो भने त्यो परिवारको, त्यो समाजको, त्यो राष्ट्रको पतन हुनेछ। यो विदुर नीतिको संस्कृतमा दिएका श्लोक तपाईले मैले पढेर सुनाइदिए। त्यहाँ भन्नुहुन्छ कि स्त्री भनेको गृहको, घरको सबै सदस्यको मित्र हो, मात्रै आफ्नो पतिको साथी होइन। त्यहाँ बस्ने जति पनि सदस्यहरू छन्, आमा बुवा, सास ससुर, जो व्यक्ति छन्, देवर देवरानी, सबै भनेको मित्र हो। याद गर्नुहोस्। र त्यो पत्नीलाई, धर्मपत्नीलाई प्रिय रूपमा बोल्नुपर्छ, मधुर बानी हुनुपर्छ र सङ्कटको समयमा पतिलाई साथ दिनुपर्छ। त्यो भनेको असली पत्नी हो। त्यस्तै पति पनि अक्रोधी हुनुपर्छ। पतिलाई पनि क्रोध हुनु भएन, पतिलाई पनि पर स्त्री गमन गर्नु भएन र स्त्रीलाई पनि पर पुरुषको दृष्टि पनि हेर्नु भएन। आज यस्तो मिथिला नगरी, मिथिला प्रदेश, जनक राज्यका भूमि, जानकी माताको कर्मभूमि, जन्मभूमि र विवाह भएको यस्तो पवित्र भूमिमा र आफूलाई जय मा जानकी, जय श्री राम भन्नुहुन्छ, जय हनुमान भन्नुहुन्छ, तर खोइ हनुमानको चरित्र, कोही सीता माताको चरित्र, कोही कहाँ गयो रामको चरित्र मात्रै भनेर हुँदैन कि जय श्री राम, तर जय श्री रामको अर्थ बुझ्नुपर्छ, त्यसको वृत्तान्त भित्र पस्नुपर्छ, माता सीताको अर्थ।